शान्ति। सर्वप्रथम यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज नवरात्रिको नवौं दिन नवमी तिथिको पावन अवसरमा यहाँहरू सबैको सर्वपक्षीय सफलताको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आदरणीय महानुभाव, आजको दिन माता शक्तिलाई विशेष गरी देवी सिद्धिदात्रीको स्वरूपमा उपासना गरिन्छ। पौराणिक कथा अनुसार जब सृष्टिमा शुम्भ निशुम्भ आदि कैयौं नाम गरेका दानवहरूको अत्याचार पटक पटक हुन थाल्यो, तब तिनको अत्याचारलाई सहन नसकी आजित भएर इन्द्रादि देवताहरू ब्रह्माजीसँग मुक्तिका लागि प्रार्थना गर्न गए। ब्रह्माजीको सुझाव अनुसार ब्रह्मा, विष्णु लगायत इन्द्रादि सबै देवताहरू यो प्रार्थना लिएर महादेव शिवजी समक्ष गए। शुम्भ निशुम्भले ब्रह्माजीको तपस्या गरी अजय एवं अमर हुने वरदान मागेका थिए। जन्म र मरण सृष्टिको अकाट्य नियम भएकाले अजय एवं अमर हुने वरदानको सट्टा अरू कुनै वरदान माग्नका लागि ब्रह्माजीले दानवलाई आग्रह गर्नुभयो। तब शुम्भ निशुम्भले स्त्रीको हातबाट मात्र मृत्यु हुने वरदान मागे। तब ब्रह्माजी तथास्तु भनी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। एउटी अबला नारीको हातबाट आफ्नो मृत्यु हुन असम्भव ठानेर अभिमानवश उसले देवताहरूमाथि अझ बढी अत्याचार गर्न थाल्यो। तब सबै देवताहरू प्रार्थना लिएर शिवजी समक्ष गए। शिवजीले ब्रह्माजीको वरदानको मान राख्नका लागि आदि शक्ति प्रकट गर्नुभयो र आदि शिव शक्तिद्वारा शुम्भ निशुम्भ आदि कैयौं नाम गरेका असुरहरूको संहार भयो र देवताहरूको रक्षा भयो। भनिन्छ देवी र दानवहरूको बीचको यो युद्ध 9 दिनसम्म चल्ने क्रममा अन्ततोगत्वा असुरहरूको संहार गर्न र देवताहरूको रक्षा गर्नमा देवीले सिद्धि अर्थात् सफलता प्राप्त गरिन्। यसै कर्तव्य अनुरूप आदिशक्ति दुर्गालाई माता सिद्धिदात्री पनि भनियो। शिवशक्ति असुर संहारिणी बनेर 9 दिनसम्म विविध शक्तिशाली रूपहरूलाई धारण गरेर विभिन्न असुरहरूको संहार गरेका कारण नवरात्रि अर्थात् नवदुर्गामा देवीको 9 रूपको पूजा तथा आराधना गर्ने गरिन्छ। आदरणीय महानुभाव, देवी सिद्धिदात्रीको यो रूपलाई सबैभन्दा श्रेष्ठ र दिव्य रूप मानिएको छ, जसको आराधनाले भक्तहरूलाई सिद्धि तथा मुक्ति प्राप्त गराउँदछ। उनको आराधनाबाट भक्तलाई सम्पूर्ण रूपले मनोइच्छित फल प्राप्त हुन सक्दछ र माता सिद्धिदात्रीको उपासनाले साधकहरूलाई विभिन्न विकृति, विसङ्गति एवं सामाजिक कुरीतिहरूमाथि विजय प्राप्त गर्ने सामर्थ्य प्रदान गर्दछ। देवी शक्तिका विभिन्न हातहरू शङ्ख, चक्र, गदा, पद्म आदि अलङ्कारहरूले सुशोभित भएको पनि देखाइन्छ। आदरणीय महानुभाव, आध्यात्मिक रहस्य अनुसार चक्र अर्थात् ईश्वरीय ज्ञान एवं सहज राजयोग, जसको माध्यमबाट स्वयंले स्वयंको वास्तविक स्वरूपको दर्शन गरी मानव मनमा व्याप्त डेरा जमाई बसेका विकारहरूलाई नष्ट गर्नुको प्रतीक हो। यसैगरी शङ्ख अर्थात् परमात्मा प्रदत्त ज्ञानलाई स्वयंमा धारण गरेर सोही ज्ञानको शङ्खध्वनि गर्दै भट्केका अनेक आत्माहरूलाई सही मार्गदर्शन दिएर ईश्वरीय सेवा गर्नुको प्रतीक हो। साथै कमल पुष्प अर्थात् व्यावहारिक जीवनमा रहेर पनि सबै प्रकारको आकर्षणबाट निर्लिप्त एवं अनासक्त जीवन जिउनुको प्रतीक हो। त्यसैगरी गदा अर्थात् राजयोगको शक्तिबाट विकारहरूमाथि सम्पूर्ण रूपले विजय प्राप्त गर्नुको सूचक हो। जब हामी यी सबै दिव्य अलंकारहरूलाई धारण गरेर अलंकृत जीवन बनाउँछौँ भने मात्रै हामीलाई सहज रूपमा सर्वप्राप्ति हुनुका साथै परमानन्दको अनुभव हुन सक्दछ। इच्छित वरदान प्राप्तिका लागि शक्तिलाई प्रसन्न गर्न जरुरी हुन्छ भने शक्तिको प्रसन्नताको लागि सर्वप्रथम शिवजीको प्रसन्नता जरुरी हुन्छ। तसर्थ परमात्मा शिवलाई प्रसन्न गर्नु पूर्व उहाँको सही परिचय र दिव्य कर्तव्यलाई जान्न र उहाँले दिएको श्रेष्ठ ईश्वरीय ज्ञानलाई श्रवण, मनन एवं वर्ण गरी ज्ञानयुक्तका साथै योगयुक्त जीवन बनाउन जरुरी हुन्छ। मन र बुद्धिद्वारा परमात्मा शिवको साथ आत्माको सम्बन्ध स्थापित गरी शक्ति एवं सिद्धि प्राप्त गर्नुको अर्को नाम हो राजयोग, जसको माध्यमबाट हामी भित्र सुषुप्त अवस्थामा रहेका सद्गुण एवं दिव्य शक्तिहरू जागृत हुँदै जानेछन्। हाम्रो संस्कार दिव्य बन्दै जानेछ र जीवन कमलफुल समान पवित्र बन्नेछ। नवरात्रिको यस नवौं दिनको पावन अवसरमा गरेको शुद्ध एवं दृढ संकल्पले हामीलाई वर्तमान जीवन र जीवनोपरान्त पनि सर्वसिद्धिको सुखद अनुभव गराउँदछ। साथै आदि शिव शक्ति हामीबाट प्रसन्न भएका कारण सम्पूर्ण वरदानहरूले हाम्रो झोली जन्म जन्म भरपूर रहनेछ। ओम शान्ति।